हेलो जवाफियन्स, आज हामी रिडिङ क्विक बाइट्सको भिडियो 11 लिएर आइरहेका छौँ। पहिले भिडियो 10सम्म आइसकेको छ। प्लेलिस्टमा गएर आइएलटिएस रिडिङ क्विक बाइट्स हेर्नुभयो भने तपाईँले 1 टु 3 4 सबै हेर्न पाउनुहुन्छ र आइएलटिएसको म्याराथनको पनि प्लेलिस्टमा गएर 7 टु 8 भिडियोजहरू छ त्यहाँ, त्यो पनि हेर्न सक्नुहुन्छ है। सो भिडियो 11मा आज हामी मैले पहिले म्याराथनमा पनि गरिरहेको कुरा, क्विक बाइट्समा पनि काहीँ काहीँ गरिरहेको कुरा, त्यो कुराहरूलाई अलिकति समराइज गरिदिउँ भनेर मैले चाहिँ यो भिडियो ल्याइरहेको छु है त। अब यसमा के छ भने चाहिँ फर्स्टमा एउटा कुरा के बुझ्नु पऱ्यो भने IELTS completely and completely computer based हुँदैछ। पहिलो कुरा यो बुझ्नु पऱ्यो। कम्प्युटर बेस्ड कहिले सिधै पेपर हटेर कम्प्युटरमा कहिलेबाट आउँछ त? जुन जुलाईतिरबाट आउँदैछ नेपालमा है त। Chances are there. अब त्यसो भइसक्ने बित्तिकै के हुन्छ भने चाहिँ क्वेसन पहिले पहिले प्रेडिक्ट गर्न सकिन्थ्यो, एन्टायरली कम्प्युटर बेस्ड भइसकेपछि प्रेडिक्ट गर्न सकिँदैन है। तर एउटा राम्रो फाइदा के छ भने कम्प्युटर बेस्डमा चाहिँ रिडिङमा चाहिँ जुन तपाईँले पेपर बेस्डमा हुँदाखेरि चाहिँ आन्सर सिटमा कपी गर्नुपर्ने हुन्छ, 2-3 मिनट 4 मिनट त्यसकै लागि लाग्छ, हो त्यो झन्झट चाहिँ गर्नु पर्दैन। त्यही भएर त्यो चाहिँ एउटा राम्रो प्लस पोइन्ट पनि छ। तर questions can be quite unpredictable र क्वेसनहरू सबै क्वेसन प्रिपेयर गर्नै पर्छ, एउटा पनि क्वेसन छाडेर एक्जाममा चाहिँ नजानु होला है। अनि अर्को कुरा के बुझ्नु पऱ्यो भने यसरी यो जुन प्यासेज गर्छौँ नि हामीले, यो प्यासेज गर्दाखेरि प्यासेज वानको स्ट्राटेजी र प्यासेज थ्रीको स्ट्राटेजी चाहिँ फरक फरक हुन्छ क्या। प्यासेज वान के हुन्छ, कस्तो प्यासेज चाहिँ प्यासेज वानमा दिन्छ भन्दाखेरि एकदमै नर्मल, स्पेसली आउने भनेको हिस्ट्री टाइपको, जस्तै the history of bicycle भन्ने कुनै बेला आएको थियो, the history of wedding cakes भनेर यस्तो टाइपको एउटा प्यासेज पनि आएको थियो प्यासेज वानमा। अनि हिस्ट्री अफ पेन्सिल भन्ने पनि एउटा प्यासेज वानमा एक्जाममा, रियल एक्जाममा हाम्रो नेपालमै सोधेको क्वेसन हो यो। सो प्यासेज वानमा तपाईँले नर्मली हेर्नुभयो भने नर्मल हिस्ट्री हुन्छ, यहाँ कुनै पनि मान्छेको ओपिनियनहरू हुँदैन, त्यही भएर प्यासेज वान पढ्न पनि सजिलो हुन्छ। र प्यासेज वानमा के हुन्छ भने धेरैभन्दा धेरै एक्ज्याक्ट किवर्ड्सहरू हुन्छ। अब यो एक्ज्याक्ट किवर्ड्स भनेको के हो, यो ध्यान दिनुहोस् है, किनभने यो क्वेसन कसरी गर्ने अनि यो किवर्ड हाम्रो एउटा एकदमै मिस्टेक कहाँ गरिदिन्छौँ भने एउटा किवर्ड खोज्छौँ, प्यासेजमा जान्छौँ अनि त्यहाँ गएर त्यही ठाउँमा खोजेको खोजे गएर 5 मिनट बिताइदिन्छौँ। एकदमै धेरै सङ्कटमा तपाईँहरूलाई पारिदिन्छ यसले, यो कुरा बुझ्नुहोस्। त्यही भएर कन्सेप्ट बुझ्नु पर्यो। कन्सेप्ट बुझ्दाखेरि पहिलो कुरा तपाईँले के जान्नु पर्यो भने there are three types of keywords. Keywords नै तिन प्रकारका हुन्छन्। एउटा हुन्छ एक्ज्याक्ट किवर्ड, अर्को हुन्छ सर्च किवर्ड, अर्को हुन्छ रेफरेन्स्ड किवर्ड्स है। रेफरेन्स्ड किवर्ड्स यो 2025 2026मा त यो रेफरेन्स किवर्डले पनि प्यासेज वानमा चाहिँ राम्रै ठाउँ लिइरहेको छ है। तर अहिलेलाई चाहिँ मेरो फोकस केमा छ, एक्ज्याक्ट किवर्डमा छ। एक्ज्याक्ट किवर्ड भनेको कस्तो किवर्ड, जुन चाहिँ जस्ताको तस्तै तपाईँको क्वेसनमा जे छ प्यासेजमा त्यही आउँछ, जसको लागि तपाईँले सिनोनिम्स खोजिरहनु पर्दैन, भनेको छिटै भेटिन्छ क्या। एक्ज्याक्ट किवर्ड्सहरू खोज्ने भनेको चाहिँ तपाईँले प्यासेज वानमा डेटहरू भयो, नम्बर्स भयो होइन, प्रपर नेम्स भयो, यिनीहरू अझै छ है टेक्निकल वर्ड्सहरू, तर स्पेसली यो दुईवटा सम्झिनु पऱ्यो, प्रपर नेम्स र डेट सम्झिनु पऱ्यो, डेट र प्रपर नेम। अब एक्ज्याक्ट किवर्ड किन यति धेरै इम्पोर्टेन्ट छ भन्दै गर्दाखेरि जस्तै तपाईँहरूले कुनै पनि क्वेसन गर्दा तपाईँले एउटा वर्ड छ ग्रिउ, यहाँ हेर्नुहोस् है, यहाँ एउटा वर्ड छ ग्रिउ होइन, इफेक्टिभ, ओके, अब डिमान्ड, यो वर्डहरू टेक कन्ट्रोल, यो वर्डहरू जस्ताको जस्तै आउँदैन नि, रेस्ट्रिक्टेड, हेर्नुहोस् त, these are the general words है। यो वर्ड्सहरू कहिले पनि प्यासेजमा जस्ताको तस्तै आउँदैन। But the thing is 1770, 1778, 18th century, 17th century, right, डेट्सहरू भनेको त आउँछ नि त, राइट। 1770 छ भने उतापट्टि चाहिँ तपाईँको विक्रम सम्वतमा कन्भर्ट गरेर त राख्नु मिल्दैन नि, डेट त जस्ताको तस्तै आउँछ। प्रपर नेम्सहरू कसैको नाम छ भने त्यो जस्ताको तस्तै आउँछ। अब तपाईँलाई यो खोज्नलाई सजिलो हुन्छ कि यो खोज्नलाई चाहिँ सजिलो हुन्छ, तपाईँले आफू सोच्नु पऱ्यो क्या, के खोज्नलाई चाहिँ सजिलो हुन्छ। जे खोज्न सजिलो हुन्छ त्यहाँबाट सुरु गर्नुहोस् न तपाईँ, किन यहाँ सुरु यहीँ एटबाटै गर्नुपर्छ भन्ने छैन त, जहाँबाट गरे पनि हुन्छ, राइट। अब यति भनिसकेपछि पनि यो भिडियो मेन चाहिँ मैले किन बनाइरहेको छु भने
एकै मिनट है। यदि तपाईँहरू अहिले आइएल्स गर्दै हुनुहुन्छ के का लागि भन्दा स्टडी अब्रोडको लागि, त्यो पनि युकेको लागि हो भने 2026 सेप्टेम्बर तपाईँको लागि हो। किन भन्दाखेरि 2027बाट मोस्ट प्रोभाबली अब फाइनेन्सियल डकुमेन्ट र अरू डकुमेन्टहरू पनि हामीले युकेभिआईलाई प्रोभाइड गर्न पर्ने कुराहरू भइरहेको छ। त्यस कारणले गर्दाखेरि 2026 सेप्टेम्बर युकेको लागि हो र जवाफबाट एक्सक्लुसिभली युकेको कामहरू भइरहेको छ। भट्टाभट भिजा लागिरहेको छ, भट्टाभट आइएल्सको इक्जाम दिनुहोस्, भट्टाभट प्रोसेसिङ सुरु गर्नुहोस् and happy your journey for study abroad. Thank you so much.
कहिलेकाहीँ तपाईँको किवर्ड हेर्नुहोस्, 18th century है। यो 18th century भन्ने जुन तपाईँले त्यो लेट 18th century, 1770 जुन देखिरहनु भएको छ, हाम्रो एउटा अर्को खराब बानी, जे पनि हामी यहाँबाट खोज्न थाल्छौँ, यो पोइन्टबाटै खोज्न थाल्छौँ। किन त्यसो थाल्छौँ? किनभने हामी नेपाली हौँ, वीर नेपाली, वीर गोर्खाली। हामी जहिले पनि सुरुबाटै सुरु गर्छौँ, टपबाटै सुरु गर्छौँ, होइन त? यहाँबाट सुरु गर्छौँ। अब लेट 18 सेन्चुरी भन्दै गर्दा यहाँ तपाईँले लेट 18 सेन्चुरी देख्नुहुन्छ है। यहाँ हेर्नुहोस्, सबभन्दा माथि लेट 18 सेन्चुरी देख्नुभयो। अब यदि तपाईँलाई क्वेसनको नेचर थाहा छैन, क्वेसनको क्याटेगोरी थाहा छैन भने तपाईँले के गरिदिनुहुन्छ भने लेट 18 सेन्चुरी, लेट 18 सेन्चुरी भनेर यो पार्टमा तपाईँले यो 12 र 13को आन्सर खोज्न थाल्नुहुन्छ, which is a complete time waste। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने यो fill in the blanks question हो। फिल इन the blanks क्वेसनलाई आइएलटिएसले officially sentence completion question भन्छ। तर हामी नेपाली, हामीले पहिलेदेखि नै क्लास 4 5देखि यस्ता क्वेसन गर्दै आएका, सधैँभरि fill in the blanks, fill in the blanks भनेर पढ्यौँ। त्यही भएर म चाहिँ मेरो क्लासमा यो क्वेसनलाई fill in the blanks question नै भनेर सिकाउँछु विद्यार्थीहरूलाई, स्टुडेन्ट्सहरूलाई है। सो यसलाई हामी fill in the blanks question भनौँ। यो क्वेसन भनेको फलोअप क्वेसन हो, यो बुझ्नु पर्यो, follow-up। So in IELTS there are, let's say, 12 types of questions, जसमा छवटा चाहिँ फलोअप क्वेसन हो, छवटा चाहिँ नन फलोअप क्वेसन हो। फलोअप क्वेसन भनेको यसको आन्सर पछि यसको आउँछ, यसको पछि यो आउँछ भनेको यो एन्टायर इन्फर्मेसन सबै एउटा अर्डरमा आउँछ। यो कुरा हामीले बुझ्नु पर्यो। यो फलोअप क्वेसन हो। छवटा, सिक्स फलोअप क्वेसन छ, सिक्स नन फलोअप क्वेसन छ। अब यति बुझिसकेपछि यदि तपाईँको 12को आन्सरभन्दा माथि 11, 10, 9, 8को आन्सर आउँछ भने यहाँ कसरी 12 र 13को आन्सर हुनसक्छ? एकचोटि एउटा कमन सेन्स युज गरौँ त, होइन? यहाँ त हुनै सक्दैन। अब यति कुरा बुझेको स्टुडेन्टले के गर्छ भने keywords can appear in multiple places भन्ने कुरा बुझ्छ। यो कुरा मैले म्याराथन भिडियोजमा मजाले भनेको छु, तपाईँहरूले एकदम ध्यान दिनुहोस् है यो कुरा। प्लेलिस्टमा जानुहोस्, आइएलटिएस म्याराथन प्लेलिस्ट छ, मजाले गएर हेर्नुहोस्, कम्प्लिटली फ्रीमा छ, पैसा तिर्नु पर्दैन। कुनै पनि हामीले सब्सक्राइब गर, यो गर, त्यो गर भनेर रेस्ट्रिक्टेड गरेर कुनै भिडियो राखेको छैनौँ, कम्प्लिटली पब्लिक गरेर राखिदिएको छौँ। Okay, so there are some paid materials। त्यसको लागि तपाईँ हाम्रो वेबसाइटमा गएर, जुन अहिले हामीले कम्प्युटर बेस्ड भनेर नयाँ वेबसाइट लन्च गर्दैछौँ वैशाख 1 गते, त्यसको हामी पछि नोटिफिकेसन दिउँला। ल, अब यो अगाडि हेरौँ। यहाँ अब हामीले बुझ्नुपर्ने कुराहरू तिनवटा कुरा बुझ्नु पर्यो। पहिले के बुझ्नु पर्यो? You need to focus on exact keywords। Exact keywords, डेटहरू, proper names, होइन? जस्तै डच भन्यो, युरोप भन्यो, प्रपर नेम्सहरूमा फोकस गर्नु पर्यो। अर्को कुरा के बुझ्नु पर्यो? क्वेसन क्याटेगोरिज थाहा हुनु पर्यो, कुन फलोअप हो, कुन नन फलोअप हो थाहा हुनु पर्यो। अनि अर्को एउटा सबैभन्दा इम्पोर्टेन्ट कुरा के बुझ्नु पर्यो भने कुनै पनि किवर्ड एकै ठाउँ मात्र आउँदैन। यो किवर्ड यहाँ पनि आउँछ, यहाँ पनि आउन सक्छ, यहाँ पनि आउन सक्छ। सो एकै ठाउँमा खोजेको खोजे खोजेको खोजे गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको टाइम वेस्ट हुन्छ। अब हामी लास्टतिरको क्वेसन गर्दैछौँ भने यो फर्स्टमा खोजेर यसको कुनै तुक छैन, यहाँबाट गर्नु पर्यो, खोज्नु पर्यो। अब यो खोज्ने चौथो कुरो, फोर्थ, यो खोज्ने, किवर्ड खोज्ने र सेन्टेन्स लोकेट गर्ने कामलाई हामी स्क्यानिङ भन्छौँ। स्क्यानिङ गर्दाखेरि हरिजेन्टली यसरी पढ्न थाल्यो भने ढिलो हुन्छ। सो भर्टिकली खोज्ने, अलिकति यति पार्ट सर हेर्ने, सर हेर्ने, सर खोज्ने, सर खोज्ने, त्यसरी खोज्यो भने अलिकति छिटो हुन्छ, होइन? भिडियो पज गरेर खोज्नुहोस्। ओके, ल, let's go to the next page। Okay, यहाँ हेर्नुहोस् त। ओके, भेट्नुभयो? ल, ए 1770 भेटियो, 1778 भेटियो, राइट? अब यसमा यहाँ तपाईँले लेट 18 सेन्चुरी भनेको भेट्न पनि सक्नुहुन्छ, नभेट्न पनि सक्नुहुन्छ। But what you need to understand is 1770, 1778 भनेकै लेट 18th century नै हो। अब यो सेन्चुरीको कन्सेप्टको लागि चाहिँ हामी नेक्स्ट भिडियोमा, तपाईँहरूलाई यदि यो कन्सेप्ट पनि बुझ्नु छ भने we can do it in the next video। र यो भिडियोमा चाहिँ यति कन्सेप्ट बुझ्नुहोस् कि मैले अहिले जुन तपाईँलाई चारवटा कुराहरू भने त्यो कुराहरू नबिर्सिनुहोस्, एकदमै धेरै इम्पोर्टेन्ट कुरा हो। टाइम म्यानेजमेन्टमा पनि हेल्प गर्छ। तपाईँको आइएलटिएसमा सबैभन्दा ठुलो एनिमी भनेकै टाइम हो। सो टाइम म्यानेजमेन्टको लागि तपाईँले यी कुराहरू बुझेर अगाडि बढ्नु पऱ्यो। एउटा मात्र क्वेसन सल्भ गरौँ। Question number 12, nutmeg plants were secretly taken to। अब हेर्नुहोस्, nutmeg, nutmeg is the title of the passage, so this cannot be the keyword। Secretly taken to भनिरहेछ। These are some general words, यो जस्ताको तस्तै आउँछ भन्ने छैन। सट्ट हामीले 1770 we found it out। अब तपाईँले सेक्रेटली टेकन टु खोजेर कहाँ रहेछ, के रहेछ भन्ने कुरा फाइन्ड आउट गर्नु पऱ्यो, यति नै हो है त। भिडियो पज गरेर ट्राई गर्नुहोस् त।
ओके, सेक्रेटली टेकन टु भनेको चाहिँ के हो? स्मगल्ड। स्मगल्ड भनेकै सेक्रेटली टेकन टु, लुकाएर लाने। स्मगल गर्ने भनेको त होइन, पुलिसलाई आर्मीलाई त यहाँ हेर्नुहोस् त सोल्टीहरू भन्दै त कसैले लाँदैन, लुकाएर होइन, सकेसम्म बचेर लुकाएर लान्छ। सो स्मगल भने तर इलिगल हो है, इलिगली लाने है, सेक्रेटली लान्छ। कहाँ लिएर गएछ त भन्दाखेरि आन्सर के रहेछ? Mauritius. So this is going to be your answer. So you don't have to read the passage. तपाईँ प्यासेज वानमा हुनुहुन्छ भने you don't have to read the passage. Passage थ्रीमा हुनुहुन्छ भने जहिले पनि फर्स्टको प्याराग्राफ पढेर त्यसको कन्टेक्स्ट बुझेर त्यसपछि मात्र क्वेसन हेरेर आन्सर सल्भ गर्नुपर्ने हुन्छ। मैले पनि भने प्यासेज वान र प्यासेज थ्रीको स्ट्राटेजी नै फरक छ। ओके, प्यासेज वानमा सिनोनिम बेस्ड क्वेसन सोध्छ, सिनोनिम्सहरू म्याच गरेर पनि गर्न मिल्यो। प्यासेज थ्रीमा कन्टेक्चुअल क्वेसन सोध्छ, कन्टेक्स्ट म्याच गर्नुपर्ने क्वेसनहरू सोधिन्छ, स्किमिङ टाइपका क्वेसनहरू सोधिन्छ प्यासेज थ्रीमा। So there are some differences, subtle डिफ्रेन्सेसहरू छ, छन चाहिँ छ है। सो बुझेर गरौँ, राम्ररी गरौँ, नातिकन गरौँ। म्याराथन प्लेलिस्टहरू छ र हाम्रो ब्रान्ड न्यू कोर्सेसहरू हाम्रो नयाँ वेबसाइटमा आउँदैछ, लन्च गर्दैछौँ हामी। तपाईँहरूलाई यस्तो मजाले त्यो वेबसाइट यति मिहिनेत गरेका छौँ कि त्यसमा हामीले है, जस्तै रिडिङको केसमा त अझ ट्रु फल्स not गिभनको त एकदम सिम्पल क्वेसनबाट लेभल बढाउँदै बढाउँदै विथ एभ्री एक्सप्लेनेसन त्यसरी आन्सर राखिदिइरहेको छौँ। मेरै डिटेल कोर्स पनि त्यहाँ आउँदैछ। त्यसपछि मक टेस्ट कम्प्लिटली कम्प्युटरबाट गर्ने सिस्टम। सो नेपालमा फर्स्ट टाइम यसरी एउटा वेबसाइट आउँदैछ, लन्च हुँदैछ वैशाख 1 गते। त्यसको लागि पनि तपाईँहरूले वेट गर्न सक्नुहुन्छ है। कुनै पनि क्वेसन छ भने you can contact us, WhatsApp गर्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thank you so much for watching. Like and subscribe चाहिँ गर्नु होला है।